आज मलाई त साह्रै खुसी लागेको छ, यो महाखुसी भन्छ यसलाई। हामीले भाषा र लिपिमा काम गरेर आएको त हामी निकै लामो भएको हो यो। र लामो समय आएपछि हाम्रो भाषा, हाम्रो लिपिलाई कामकाजी भाषा, सरकारी भाषामा अब सुरु गर्ने भन्ने कुराहरू आज उद्घाटन हुँदाखेरि मलाई यत्रो ठुलो प्रसन्न भएको छु। र यो भाषा प्राचीन भाषा हो, प्राचीन किराँतीहरूको भाषा हुन्। अहिले कालान्तरमा आएर यो लिम्बूहरूले धेरै बोलेको यो भाषा हुन्, त्यसलाई लिम्बू भाषा पनि भनिन्छ। जब लिम्बूहरूको मुखबाट निक्लिन्छ त्यो भाषा नै किराँतीहरूको भाषा हो। र हामीले पहिला श्रीजङ्गाको समयमा पनि यो भाषाको प्रचार भएको थियो, यो लिपिको प्रचार भएको थियो। हाम्रो लिपि प्राचीन लिपि हो र कालान्तरमा आएर लोप हुँदै विकास हुँदै आयो। र हामीले यो लिपि, यो भाषा र साहित्य प्रचार गर्दाखेरि अब हामीमा त्यति बेला राज्यबाट पनि हामीले वारन्ट भएको थियो, विभिन्न किसिमका आरोप लागेका थिए। यी कुराहरूलाई पार गर्दै अहिले आएर सरकारी कामकाजी भाषामा यो भाषाबाट बोल्ने र यो भाषाबाट निवेदन गर्ने, यो भाषाबाट चाहिँ हामीले समाचार भन्ने, यो भाषाबाट चाहिँ हामीले राष्ट्रिय गान गाउने र यो भाषा चाहिँ हामीले गर्दै गएपछि हामीले डिग्री र हामीले युनिभर्सिटीसम्म पुर्याउने योजना हामीले गरेका थियौँ। र आज हाम्रो वार्ड सरकारले, गाउँपालिका वार्ड सरकारले अहिले यो घोषणा गरिदिनु भएको छ। यसमा हाम्रो वार्डलाई, वार्ड अध्यक्षले भारी धन्यवाद र गाउँपालिकाले पनि मेरो तर्फबाट भारी धन्यवाद। र प्रदेश सरकारबाट हाम्रो रमनजी आउनुभयो, रमनसँग त धेरै लामो हामी वार्ता गरेका छौँ, ज्यादै खुसी लागेको छ। र उहाँ आइदिनु भयो र यसको शोभायमान बढाइदिनु भएकोमा उहाँलाई मेरो आशीर्वाद, ठुलो धन्यवाद छ। यो भाषा त हामी अमेरिकाको एउटा के भन्ने एउटा डक्टरले यो भाषा सम्बन्धी विशेषज्ञ छ, त्यो डक्टरले भनेको छ यो भाषा हामी यो बोलेको मुन्धुम भाषा चाहिँ 10,000 वर्ष अघिको के त्यो नबिग्रिकन त्यतिकै छ त आइराखेको छ। भाषा बिग्रिन्छ नि तल गएपछि भाषा कहिले बिग्रिएर जान्छ, त्योको देउ आइराखेको छ यो। अब यो भाषाहरूको लागि श्रीजङ्गालाई भाषा विकासको निम्ति, लिपि विकासको निम्ति सुरु गर्दाखेरि ऊ मारिए, ऊ सिक्किममा मारिएको छ। र त्यहाँदेखि आएर महागुरुलाई पनि यही लिपि सम्बन्धी नै, यो लिपि सम्बन्धीमै महागुरुलाई नै पक्राउ परेर गएको छ र उहाँ नीलकारी गरेर काठमाडौँ पुऱ्याएको छ। र पहिला महागुरुले पक्रिँदाखेरि चाहिँ तिम्रो लिपि पनि छ भनेर भन्यो, छ भन्यो, लिपि छ त आफै बनाएको कि कहिलेको हो भनेर भन्दाखेरि यो लिपि जुन दिन सृष्टि भयो, जुन दिन यो तागेरा निवाफमाको सृष्टि भयो, त्यति बेला हिन्दू धर्मको चकचक थियो। ब्रह्मा विष्णु शिव महेशले यो सृष्टि गरेको हो र मानिआएका छौँ भनेर त्यसरी बयान गर्नुभएको छ। यो धनकुटा गौडा थियो त्यति बेला। अनि यो लिपि पढ्नु पाउँछ भनेर कुन 8वटा ठाउँमा महागुरुले सही गरी पठाएको छ। र लिपि त्यसरी बस्दै बस्दै आयो। अनि आयो हाम्रो इमासिङ च्याम्जङले फेरि निकै प्रचार गरेर ल्यायो र त्यसरी नै लिपि बस्दै आएको हो।
र हामी त्यहाँदेखि अब हाम्रो पालोमा मेरो पालो आयो। मेरो पालोमा निकै प्रचार गरेर आयो। यो पञ्चायत कालमा त कम्युनिस्टहरूलाई लेफ्टिस्ट भनेर पक्रिन्थ्यो, अलिकति जम्मा भयो भने लेफ्टिस्टहरू जम्मा भनेर लगेर थुन्थ्यो। यस्तो मौकामा पनि हामीले धेरै याद गरेर यसलाई चाहिँ प्रचार गरेर ल्यायौँ। र अहिले आएर आज कामकाजी भाषामा यो स्वीकृति हुँदाखेरि, यो लिपिको स्वीकृति हुँदाखेरि मलाई ज्यादै खुसी लागेको छ, मलाई ज्यादै रमाइलो पनि लागेको छ। आजको दिन भनेको रमाइलो दिन हो। र यसमा अब सबै सहभागी हुनुभएको छ तपाईँहरू। अब देश, प्रदेश सरकार, स्थानीय सरकार सबै जम्मा भएका छौँ। यसमा विद्वान मित्रहरू पनि भेला हुनुभएको छ र पत्रकार मित्रहरू पनि भेला हुनुभएको छ। र यो सबै विचार गरेर यो भाषालाई उत्थान गरेर हामीलाई जानुपर्छ। भाषा जब उत्थान भएन कि हाम्रो समाज पछाडिन्छ। भाषा बेग भयो भने, भाषा हरायो भने हामी हराउँछौँ। त्यसले गर्दाखेरि यो भाषा, यो साहित्य, यो लिपिको लागि हामी जोड दिएका हौँ। र आज यसको उद्घाटन भयो। अब सरकारी कामकाजमा हाम्रो अफिसमा हाम्रो भाषा बोल्न पाइने र हाम्रो लिपिबाट निवेदन दिन पाइने, हाम्रो भाषाबाट चाहिँ हामी भाषण गर्न पाइने, हाम्रो भाषाबाट चाहिँ हामी रेडियोबाट बजाउन पाइने यो स्वीकृति भयो। यो भनेको महान हाम्रो एउटा बत्ती मात्रै बालेका छौँ। यसले पछि गएर के हुन्छ भने अहिले यो त वार्डको वार्ड मात्रै, पछि गाउँपालिका सबै हुँदैछ। अन्य गाउँपालिकामा र अन्य ठाउँमा र अद्राजीभर यो भाषा बोल्दै जान्छ जब यो हाम्रो भाषा विकास भएर जान्छ। त्यसले गर्दाखेरि यही भाषाबाट वैज्ञानिकहरू जन्मिन्छ, यही भाषाबाट गाडी कुदाउनेहरू जन्मिन्छ, विभिन्न रचनाहरू हुन्छ, विभिन्न खालको यहाँ विभिन्न खालका रचना सङ्गीतहरू यसबाट विकास भएर जान्छ। त्यसले गर्दाखेरि यो दर्शन बोकेको छ यो भाषाले। अब हाम्रो भाषा अहिले लिम्बूहरूले बोलेको नै किरात भाषा हो। यो किरात भाषा अत्यन्त प्राचिन भाषा हो र अहिले आएर एउटा सानो लिम्बू समुदायले बोल्दैछ। यो हामी सानो लिम्बू समुदायमा छ यो। यसलाई विकास गर्ने, उत्थान गर्नेमा हामी सबै लागेका छौँ। र अलिकति प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछि अलिकति कहीँ कहीँ फराकिलो भइरहेको छ। पहिला हामी बोल्नु नदिने, पक्रेर थुन्ने, कति मान्छे कुटी, मेरै साथीहरू लगेर प्रशासनले कुटिदिए, अनेक भएको छ। त्यसले गर्दाखेरि उहाँलाई पनि हामीले सम्मान गर्नुपर्ने चाहिँ छ। र अब यसको साथै यहाँ बन्तवा भाषा छ, हामीसँग नजिकको भाषा, एकदम नजिकको भाषा, यसलाई पनि यो सँगसँगै लैजाने भनेर म यहाँ अध्यक्षज्यू हाम्रोलाई भनिराखेको छु। र त्यसले गर्दाखेरि बन्तवा भाषा सँगै लाने र राईहरूको कतिवटा भाषा छ, त्यो भाषाहरू पनि हामीले उत्थान गरेर लैजानुपर्छ। भाषा विकास हो भने मात्रै मान्छे विकास हुन्छ। अब हाम्रो कम्युनिस्ट पार्टीबाट, नेकपा माओवादीबाट उहाँ संसद हुनुभएको छ। र कम्युनिस्ट भाषामा के भनिन्छ भने जसको जाति भाषा उत्थान भयो भने कम्युनिस्ट पार्टी दह्रो हुन्छ र फुटपूर्ण हुन्छ। जाति उत्थान भएन भने त्यो हुँदैन भनेर स्टालिन लेनिनले पनि त्यो कुरा भनेको छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूले भाषा पनि उत्थान गरेर जानुपर्छ। उहाँहरूको जिम्मा हो। हामीले भोट दिएका छौँ, हामीले सहयोग माग्यो, हामीले सहयोग दिएका छौँ, उहाँले दिने कर्तव्य हो। र राज्य सरकार अब हाम्रो यहाँ अब हाम्रो गाउँ सरकार, गाउँ सरकारदेखि हामीले प्रदेश सरकार, प्रदेश सरकार राज्य राष्ट्रिय सरकारमा हामी पुग्छौँ। यो कुराहरू पुगिराखेको छ। र यस्तै समस्याहरू छ। पहिला इमानसिंह चेम्जोङ पनि, इमानसिंह चेम्जोङले प्रोफेसर पढाउँदै हुनुहुन्थ्यो काठमाडौँमा। त्यति बेला युनिभर्सिटीमा हाम्रो भाषा किरात भाषा भनेर लेखेको छ, किरात लिपि भनेर लेखेको छ। त्यो चार्ट हामीसँग छ। त्यस कारणले यो किरात लिपि हो र श्रीजङ्घा लिपिले पनि होइन, श्रीजङ्घाले पनि संरक्षण गरेको हो। यो संरक्षण गर्ने हुँदाखेरि श्रीजङ्घा मारिएको छ, इतिहास कायम छ, इतिहास बाबत बोल्नुपर्छ। र हामी बोलिराखेको शब्द चाहिँ हामी यो प्राचिन शब्द हो। यो प्राचिन शब्दलाई यसमा अनेक कुराहरू लुक्या हुन्छ। यसलाई हामीले कोट्या निकालेर यसलाई हामीले प्रचारमा ल्याउनुपर्छ। यो तपाईँहरूले जान्नु जरुर छ, तपाईँहरूले सिक्नु जरुर छ। अब आज स्वीकृति भयो, यहाँ उद्घाटन भएको छ। आजदेखि तपाईँहरूले आजैदेखि सुरु गर्नु, आजैदेखि निवेदन सुरु लेख्ने सुरु गर्ने। त्यसो गर्दाखेरि निवेदन हेरेर आउने हेर्ने मान्छे पनि गभर्मेन्टले सरकारले दिनुपर्छ, हामीलाई जागिर पनि खुवाउनुपर्छ। अब कुरो त्यो लाइन आउँदैछ। त्यसले गर्दाखेरि भाषामा बिक भयो भने हामी हराउँछौँ, यो कुरा ग्यारेन्टी छ। मान्छेलाई समाप्त गर्नु पर्यो भने उसको संस्कृति, उसको भाषा, लिपि, साहित्य सब स्वभाव बनाइदिनुपर्छ। ऊ म को हो म जान्दैन। त्यसले गर्दाखेरि हामी झन्डै हराएको यो झन्डै त होइन, हराइसकेको चाहिँ हामीले बचाएर ल्यायौँ। अबको जेनेरेसन, अबको नयाँ युवाहरूले, नयाँ मान्छेहरूले अब सुरु गर्नु पर्यो। हाम्रो भाषाबाट लेक्चर गर्न सुरु गर्नु पर्यो। संविधान बन्छ त्यो हाम्रो भाषामा उठाउनु पर्यो। संविधान कानुनहरू बन्छ त्यो हाम्रो भाषामा उठाउनु पर्यो। अनि हाम्रो भाषाबाट सुरु गर्नु पर्यो। हाम्रो भाषाबाट वकिल स्टार्टिङ गर्नु पर्यो, वकिल बन्नु पर्यो। हाम्रो भाषाबाट वकालत गर्नु पर्यो। अब पहिला पनि त गरेकै त नि, दशहरा राजा थियो लिम्बुवानमा, दश सरदार भनिन्छ, दशहरा राजा थियो। दशहरा राजाले नियम राखेको अहिलेसम्म मानिराखेका छौँ। यहाँ तुतुकेन तुम्याङ गर्ने सम्बोधन भयो अघि, तुम्याङ आएको छ अहिले सम्बोधन अहिले नै काम दिइराखेको छ। त्यसले गर्दाखेरि हामीले भाषा त्यसरी विकास हुन्छ। र अहिले भाषा, हाम्रो भाषा अहिले अमेरिकामा, उता अस्ट्रेलियामा, उता विदेशमा विभिन्न ठाउँमा प्रचार भइराखेको छ। हाम्रो लिपि र भाषा चाहिँ हाम्रो मुन्धुमहरू प्रचार भइरहेको छ। हामी 3-4 लाख किरात धर्मावलम्बीहरूले हामीले यो भाषा पढिराखेका छौँ। अब यसको त युनिभर्सिटी अब चाहियो, त्यसमा पो हाम्रो भाषा पढेर हाम्रो भाषा, हाम्रो गाडीको नाम हाम्रो भाषा हुनु पर्यो, गाडी इन्जिनको नाम हाम्रो भाषा हुनु पर्यो, हवाईजहाजको नाम हाम्रो भाषामा हुनु पर्यो, नेताहरूको नाम हाम्रो भाषा हुनु पर्यो, अनि पो राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामी त्यो कुराहरू सबै मनन गरेर हामी लाग्नुपर्छ। यही कुरा अनुरोध गर्न म चाहन्छु। र आज हाम्रो भाषा स्वीकृति भयो, आज घोषणा गर्नुभयो प्रदेश सरकार आएर, हामीलाई गौरव छ। यति भए पनि हामीले ठुलो उसमा उत्सुक छौँ। अब एउटा कुरा के भन्छु भने महागुरु नेपाली जनताको सम्पत्ति हो। त्यो लिम्बुवानको लिम्बुहरूको मात्रै सम्पत्ति होइन त्यो। त्यसै कारणले गर्दाखेरि महागुरु राष्ट्रिय स्वरूप विभूति हुनाले सरकारले हामीले स्वरूप विभूतिमा घोषणा गरिदिनु भएको छ। उहाँको नाममा कार्तिक 25 गतेका दिन, एक दिन, धेरै दिन पनि होइन, एकै दिन मात्रै राष्ट्रिय बिदा भइदिएमा हाम्रो गौरव हुन्छ र को भन्ने कुराहरू खोजी हुन्छ त्यहाँदेखि। महागुरुको नामबाट डक्टरेट गर्ने त कति जन्मिन्छ जन्मिन्छ, फाइदै फाइदा हुन्छ, हाम्रो सम्पत्ति हो। त्यो चाहिँ हाम्रो प्रदेश सरकार आउनुभएको छ। रमनजी, रमन मलाई सुनाए भित्र कानमा म मन्त्री हुनु है गुरु भनेर भन्नुभयो, मन्त्री हुनु हो, मलाई खुसी लाग्यो। अनि त्यसले गर्दाखेरि हामीले उहाँ आएर उद्घाटन गरिदिनु भयो। यो हामीले गर्नुपर्ने यो कुरा विकास हो भने बास कम्युनिस्ट नीति दह्रो हुन्छ। कम्युनिस्टले के भन्छ भने भाषा, साहित्य, संस्कृति र जाति उत्थान भएन भने त देश बन्दैन भन्छ। त्यो नीति नै छ त्यसको। त्यसले गर्दाखेरि हाम्रो जात, हाम्रो वर्ग, हाम्रो साहित्य, हाम्रो भाषा, हाम्रो लिपि प्रचार भयो भने विकास भएर जान्छ। यहाँ त ठुलो वैज्ञानिकहरू जन्मिन्छ, यहाँ त अनेक गर्नेहरू जन्मिँदै उत्थान भएर जान्छ नि। बाटो त्यो पो छ त। अब हामीले मुन्धुमहरू हामी डिक्सनरी हेरिराखेका छौँ। अब त्यसमा गहिरो कुराहरू लुकेका छ, त्यो कुरा सबैले जानुन् न, जनताले सबैले उपभोग गरोस् न, हाम्रो भनाइ त्यो हो। र त्यसको साथै यहाँ पन्त भाषा र त्यो भाषा नजिक हुनाले 80% नजिक छ र यसलाई नै समेटेर लैजाउँ भन्ने कुरा चाहिँ हाम्रो सल्लाह भइराखेको छ। अब हाम्रो पतञ्जलि किरात धर्म साहित्य उत्थान सङ्घका अध्यक्ष हुनुहुन्छ। अब तपाईँहरू साहित्यप्रति कहाँ कहाँसम्म पुर्याउनु भएको छ यो कुरा मैले हेर्नु बाँकी छ र अब साहित्य तपाईँहरूको जिम्मा हो, यो युनिभर्सिटी बनाउने हाम्रो तपाईँहरूको जिम्मा हो र यो चाहिँ गर्दै जाने बेला हो। सरकारले गुहारेर हुन्छ कि प्रदेशले गुहारेर हुन्छ कि राष्ट्रले गुहारेर हुन्छ कि, अब त्यसरी नै हामी जानुपर्छ। यी कुराहरू बाटो खुलेको छ।
एक खाले बाटो चाहिँ खोल्यो है आज। म यस्तो अनुभव गरेको छु र तपाईँहरूले सिक्नुहोस्, जान्नुहोस्। र यहाँ आफ्नो भाषाबाट भाषण गर्नु त ऊ पारा दिइहाल्यो, यहाँ कट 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 दिइहाल्यो। अब यस्तो त कति छ यहाँ त हाम्रो कामकाजी भाषामा त अड्किँदैन। निवेदन वार्ड अध्यक्षले आउनु आउँछ भोलि, चाहियो नि मान्छे त, त्यो इन्टरभ्यू गर्ने त चाहियो त्यहाँ। त्यसले गर्दाखेरि अब यो पहिलादेखि हामीले सुरु गरेको, यो त सिजङ्गाको टाइमदेखि लिएर माबुहाङ पन्देनहाङदेखि लिएर यो सबै सुरु गरेर आएको यसको इतिहास यसको गहिरो छ। र यी लिपिले गर्दा सिजङ्गा चाहिँ मर्नु भयो, बाँधेर मारे। अनि के भन्थ्यो भन्दा सिजङ्गा सक्सको नि ममेलु नि मलगम सेतो भनेर उल्टो बनाइदिएछ कि सिजङ्गाको सक्सक पढ्यो भने त मार्छ, म त्यो पढ्नु हुँदैन भनेर त्यस्तो खालको एउटा सेलोक, बाहुनहरूको भाषामा चाहिँ सेलोक त्यस्तो खालको बनाइदिए, त्यसरी आएको थियो। अनि यो लिपिले गर्दा मर्या छ क्या हो, त्यसले गर्दाखेरि सिजङ्गा लिपि भनेर भन्नु खोजेको त्यो युमालाई दिएर शिक्षा दिएको यो लिपिको पहिलो भएको हो। पहिला हामीले लिपि किराँतले प्राप्त गर्दाखेरि यो टिबेटन लिपि छ, त्यो लिपि चाहिँ युमासमले हामीले दिनु खोज्यो भने हाम्रो खोज्न हामीले खोज्यौँ न, नखोजेपछि बिर्सिरहेको लिपि सबैभन्दा कान्छो लिपि चाहिँ हाम्रो किराँतले पाएको हाम्रो प्रमाण छ। त्यसले गर्दाखेरि यो लिपिबाट हामी हरेक कुरा गर्नुपर्छ। मैले तपाईँलाई भन्दैछु नि, गाडीको इन्जिन ट्र्याक्टर हाम्रो भाषामा हुनु पर्यो, उइको लङ्बे उइको लमङ्गे हेमा हाम्रो भाषा आउनु पर्यो, इन्जिन हाम्रो भाषामा आउनु पर्यो, त्यो भित्र पाठ पूर्जाहरू सबै हाम्रो भाषामा आउनु पर्यो। मैले पहिल्यैदेखि भनिराखेको छु नि तपाईँहरूलाई। अब पो चाहियो त, अब त पढाउनु पर्यो नि, अब त बढ्नु पर्यो, जान्नु पर्यो नि, अब पो काम त आयो त। हाम्रो कानुनहरू काठमाडौँमा के भन्दैछ, संसदले कस्तो कानुन लेख्दैछ त, त्यो कुरा ठ्याक्कै हामीले लेखिहाल्नुपर्छ हाम्रो भाषामा, हाम्रो लिपिमा ठ्याक्कै टिपिहाल्नुपर्छ। अब प्रदेश सरकारबाट कस्तो कानुन आउँछ त्यो हाम्रो भाषामा ठ्याक्कै उतारिहाल्नुपर्छ। म त्यो भन्नु खोजिराखेको छु। त्यसले गर्दाखेरि तपाईँहरू त्यसरी जानुहोस्। अब चाहिँ खुल्ला रूपले हाम्रो विकास गर्ने, भाषाको विकास गर्ने, लिपिको विकास गर्ने, ऊ भौतिक विकास गर्ने, यहाँ योजनाहरूको विकास गर्ने, यी सबै कुरा हामीले ध्यान दिएर गयौँ भने सम्पूर्णता हुन्छ, पूर्णता हुन्छ। यही कुरा नै मलाई लागेको छ। र आज तपाईँहरू टाढाटाढोबाट आउनुभएको छ, यहाँनिर हाम्रो वक्ताहरू आउनुभएको छ, विभिन्न विद्वानहरूले सहभागी लिनुभएको छ। मलाई ज्यादै खुसी लागेको छ। यो थलो मङ्सेबुङ भनेको कस्तो ठाउँ हो, यस्तै ठाउँ हो मङ्सेबुङ त हामीले बनाएको हो यो सबै। र हामीले अब अझ यसलाई सरकार अब लागेपछि सरकारले अझै बनाउँछ भन्ने मलाई ढोको छ। यसमा धेरै विकास गर्नु छ। अनि मङ्सेबुङ तपाईँलाई यसैले मात्रै भन्थ्यो, अहिले त गाउँपालिकै मङ्सेबुङ भयो। मङ्सेबुङभरिका एरियालाई विकास गर्नु छ यहाँ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने, हामीले कता के गर्नुपर्ने, पर्यटकहरू कसरी निम्त्याउनु पर्ने, पर्यटक त घच्च घच्च आइहाल्छ नि, तर यहाँ ठाउँ छैन कि, ठाउँ छैन मात्रै हो। त्यसले गर्दाखेरि ठाउँहरू बनाउनु पर्छ। त्यसमा अनुदान भएको राज्यको हुन्छ, राज्य नै विकास हुन्छ नि, अनुदान त राज्यको हो त्यो। त्यसले गर्दाखेरि यी कुरामा हामी सबै गहिरो किसिमले विचार विमर्श गरेर लाग्नुपर्छ। यही कुरा तपाईँहरूसँग म अनुरोध गर्न म चाहन्छु। र टेलिभिजन र हाम्रो समाचार मिडियाहरू आउनुभएकोमा मेरो तर्फबाट पनि आशीर्वाद, धेरै धन्यवाद छ। तपाईँहरूको यहाँको कुराहरूले प्रचार गरिदिनुहुन्छ तपाईँहरूले, यसमा मलाई खुसी लागेको छ। र हामीले रेडियो कर्मीहरू, समाचार कर्मीहरू सबै पाल्नु भएकोमा र यहाँ विद्वान मित्रहरू पाल्नु भएकोमा मलाई खुसी लागेको छ। र यस मङ्सेबुङको तर्फबाट, गुरु आश्रमको तर्फबाट चाहिँ तपाईँहरूलाई धन्यवाद छ, मेरो आशीर्वाद छ। र यहाँ सारा धर्मावलम्बीहरू छन्, यी धर्मावलम्बीहरूबाट सबैबाट तपाईँहरूलाई धन्यवाद छ। र यही कुरामा अनुरोध गर्न म चाहन्छु। हाम्रो रमनजी म त मन्त्री हुनु पाएँ भनेर मेरो कानमा भने मन्त्री हुनुभयो। सानो मन्त्री हुनु, अरू ठुलो मन्त्री हुनुपर्छ, ठुलो मन्त्री पनि हुनुपर्छ। त्यसले गर्दाखेरि उहाँले मलाई धन्यवाद, यहाँको शोभा बढाइदिनु भयो, यहाँ आएर बोलिदिनु भयो, विकासका कुराहरू गरिदिनु भयो। यी गेटहरू बन्दैछ है, यीलाई सबै हेर्नुहोस्, यो गेट चाहिँ प्रदेश सरकारले बनाइदियो, यो यता पर पनि एउटा बनाएको छ। अब यो पुरा हुनु बाँकी छ, अलिअलि के के मिलाएर पुरा हुनुपर्छ।
त्यसले गर्दाखेरि अनि विकास त हुँदैछ, पहिलाभन्दा धेरै विकास भइराखेको छ। यसमा यसरी देश मुलुक त हामीले सिँगार्नुपर्छ नि। हामीले अब देशभरिको कुरा पनि हेर्नु पर्यो। अब हाम्रो गाउँ मात्रै नहेरेर देशभरिको कुरा पनि हामीले याद राख्नु पर्यो। यसले गर्दाखेरि सब विकास गर्दै जाउँ। हामी धर्म त बढ्दै जान्छ, धर्ममा शान्ति हुन्छ, धर्ममा आन्दोलन हुँदैन र धर्ममा चाहिँ शान्ति भएर हामी शान्तिसँग मन प्राप्त गर्ने, ईश्वर प्राप्त गर्ने, हामी विकास गर्ने र राजा देवतालाई सँगै राखेर सम्मान गर्ने, यस्तै हो त हाम्रो त। यी हामी सम्मान पाइरहेका छौँ। यहाँ अब मन्त्री भएर आउनुभयो, उनीहरूलाई सम्मान गर्नुभयो। हामी राजा देवता भनेको त्यो हो। त्यसले गर्दाखेरि हामी सबै मानिराखेका छौँ र भाषा र साहित्य र संस्कृति चाहिँ अति तरिकाले हुन्छ, अगाडि विकासमा बढाउनुपर्छ। यो विकास भएमा मात्रै तपाईँहरू सबै जागरण हुन्छ, जागृति भएपछि देश बन्छ। म यही भन्छु तपाईँहरूले। र यही कुरा अनुरोध गर्दै अब हाम्रो अब समय पनि अब समयले पनि टाइम छोडिसकेको हुनाले टाढा काटिसक्यो। त्यसले गर्दा म लामो बोल्दिनँ। त्यसले गर्दाखेरि अब आज रमनजी आउनुभयो, अब फेरि आउनुपर्छ, म यही भन्छु। र हाम्रो पत्रकार मित्रहरू पनि टार्नु भएको छ, आउनुभएको छ। अब मङ्सिर 18 गते सबै जम्मा हौँ, नाचौँ उठौँ खाउँ बसौँ। म यही कुरा अनुरोध गर्न चाहन्छु र रमाइलो गरौँ। यही कुरा अनुरोध गर्दै मेरो शब्द चाहिँ एक दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु र बिदा लिन चाहन्छु। सेवारो जय किरात तियाहा।